रेडियो पावर घटना विषयको सशक्त संवाद।
विपिन कुमार आचार्यज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब जो तपाईहरुले हासिल गर्नुभएको छ उपलब्धि वा सफलता, यसका प्रति धेरै धेरै बधाई र शुभकामना।
धन्यवाद हजुर, धन्यवाद।
पृष्ठभूमि र सुरुवात चाहिँ यो गर्छु कि तपाईँसँग कुरा गर्नुभन्दा अगाडि ठ्याक्कै एमालेको अध्यक्ष केपी शर्मा ओलीको एउटा सम्बोधन म हेर्दै थिएँ। तपाईँहरूलाई लक्षित गरेर उहाँले भन्दै हुनुहुन्छ कि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर सिंहको शिकार हुन्छ र भनेर कटाक्ष थियो। के छ टिप्पणी, यहाँबाट सुरु गर्छु।
मैले हजुरले भनेको भिडियो हेर्न त पाएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले हुन्छ नि आफ्नै आन्तरिक गतिविधिहरूमा फुर्सद छैन होइन, यति धेरै कामहरू गर्नुपर्ने छ।
हजुर,
त्यो कन्टेक्स्टमा पार्टीभन्दा बाहिरका पार्टीलाई तात्विक रूपमा अगाडि बढाउने कम्पोनेन्टहरू बाहेकका कुराहरूले के भन्नुभयो के भन्नु भएन भन्ने कुराले त्यति धेरै अर्थ पनि राख्दैन, किनकि हामीले गर्नुपर्ने काम यति धेरै छ कि कुनै पनि खालको त्यो नेगेटिभ एनर्जी अथवा कुनै पनि खालको त्यो नेगेटिभ कमेन्टहरूमा त्यति धेरै वेटेज दिएर ओहो यस्तो कसैले यस्तो भन्यो कसैले यस्तो भनेन भन्ने खालको त्यो जर्नीमै रासोपालाई एटलिस्ट व्यक्तिगत रूपमा मलाई चाहिँ कहिले पनि जानु पनि छैन। सो उहाँहरूको पर्सपेक्टिभ उहाँहरूलाई नै राख्दै हामी चाहिँ आफ्नै तरिकाले अरू कुराहरूमा अगाडि बढ्न चाहन्छौँ।
तर पूर्व प्रधानमन्त्री र तपाईँहरूका लागि भोलिको दिनको एउटा प्रतिस्पर्धी पार्टीको नेताले भनेको हो नि, यो साधारण मानिसले भनेको भए पो सोध्थेँ त म।
ए होइन, यस्तो कुरा हो, मैले भने नि मलाई 2079मा हामीले पार्टी खोल्दै गर्दाखेरि धेरैजना हजुरहरूले भनेका व्यक्तिहरू अथवा पुरानो राजनीतिक कन्टेक्स्टका धेरैजना साथीहरूले हामी रासोपालाई त्यति धेरै भ्यालु दिनुभएको जस्तो मलाई लाग्दैन होइन।
हजुर
हजुरले भन्नुभएकै पात्रको नाम त मैले लिइनँ, तर मलाई याद छ अन्नपूर्णकै टिभीमा जस्तो लाग्छ मलाई, स्वतन्त्रले एउटा सिट पनि ल्यायो भने चाहिँ लेखेर राखिदिनु भन्ने खालको कमेन्ट हामीले त्यो बेला पनि नसुनेका होइनौँ होइन।
हजुर।
त्यो पोइन्टदेखि आजको पोइन्टसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जसरी झाँगिँदै गएको छ, जसरी ठुलो हुँदै गएको छ, त्यसले के देखाउँछ भने ती कमेन्टहरू टिटिलेट गर्नका लागि, ती कमेन्टहरू अलिकति सेन्सलाइज गर्नका लागि बाहेक ती कमेन्टहरूको खासै अर्थ पनि छैन। अनि अर्को कुरा, कुनै पार्टीको संरचना, कुनै पार्टीको जर्नी र कुनै पार्टीसँग जोडिएका गतिविधि प्रति चाहिँ यदि धेरै कमेन्ट आइरहेको छ, स्पेसल्ली ओल्ड पार्टीबाट, भन्नुको मतलब चाहिँ के हो भने उहाँहरूको संरचना, उहाँहरूको धरातललाई कहीँ न कहीँ हाम्रो पार्टीबाट धेरै ठुलो खतरा छ भन्ने बुझाइका रूपमा चाहिँ मैले लिएको छु।
विपिनजी, अब भनाइ छ धेरैवटा शेरहरू एउटै जङ्गलमा अट्दैनन्। तपाईँहरूको पार्टीको नेतृत्वमा देखिएको जो ओज छ, जो ओजिला नेताहरू त्यहाँ अहिले पब्लिक फिगरको रूपमा जसरी त्यहाँ समेटिनु भएको छ, यो धेरैवटा शेरहरू एउटै जङ्गलमा कसरी अटे, यसको कथा अलिकति सुनौ न। जो रवि लामिछाने स्वयंको कुरा, बालेन शाहको कुरा वा कुलमानजीको कुरा अहिले, वा भविष्यमा त्यस्तै खालको अरू पात्रहरू सम्भवतः हर्कजीहरू सम्भवतः जोडिँदै जाने प्रक्रिया पनि होला, यो कसरी सम्भव भयो, यो कथा सुनौ।
म यस्तो हो, म सभापति रवि लामिछानेले भनेको एउटा कुरालाई ठ्याक्कै कोट गरेर मैले तपाईँलाई भन्न पनि चाहेँ होइन।
हजुर
23-24को जेनजी मुभमेन्टमा जुन जेनजी युवाहरूले आफ्नो ज्यान गुमाए अथवा उहाँहरूको परिवारले जे कुरा गुमायो, त्यो गुमाउने कुरा भन्दा अथवा जे त्याग गर्यो, त्याग गर्नुभयो उहाँहरूले, त्यो त्यागभन्दा हामी कसैले पनि गर्ने त्याग ठुलो हुन सक्दैन होइन। सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको त्यो स्पिरिट हो जस्तो लाग्छ, किनकि के का लागि त्यो सेक्रिफाइस थियो त भन्दाखेरि त्यो सेक्रिफाइस कुनै एकजना व्यक्तिलाई, कुनै दुईजना व्यक्तिलाई नेता बनाउनका लागि पक्कै पनि थिएन नि त।
हजुर
त्यो त 3 दशकको नेपाली समाजप्रति पुराना राजनीतिक दलहरूले गरेको जुन विषवमन अथवा जुन समाजलाई जहाँ लैजानु पर्ने त्यहाँ नलगेर जुन एउटा एकदमै टक्सिक खालको इन्भाइरोमेन्ट क्रिएट गरिएको थियो, त्यो प्रतिको विस्फोट थियो नि त। भनेपछि त्यो विस्फोट भइसकेपछि यो सोसाइटीलाई राइट ट्र्याकमा लैजानका लागि चाहिँ व्यक्तिको महत्त्वाकांक्षा एकदमै गौण हुन आउँछ र एटलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा चाहिँ रियलाइज गरेको छ होइन। सो जब जब देशले अपेक्षा राखेको पार्टी र पार्टीको नेतृत्वले के कुरा रियलाइज गर्छ भन्दाखेरि हामीले गर्नुपर्ने त्याग, यो देश बन्नुपर्छ र यो देशमा भएको विसङ्गतिप्रति लड्नुपर्छ भन्ने साथीहरूको शहादतभन्दा ठुलो हुन सक्दैन भन्ने कुराको त्यो बोध गरिसकेपछि अरू त्यागहरू त्यति धेरै ठुला हुँदा पनि होइनन्। र पहिलो कुरा, सबैजना व्यक्तिलाई यो देश बनाउने प्रक्रियामा आफूले गर्नुपर्ने कामको आयतन यति ठुलो छ कि यहाँ कसैले कसैसँग चाहिँ आफ्नो प्रतिस्पर्धाको लडाइँ लड्नै पर्दैन क्या।
हजुर
त्यो हिसाबले हामी त एउटा देश बनाउने यात्राको परिकल्पना गरिरहेको छौँ नि त।
हजुर।
भनेपछि यहाँ यति धेरै नेतृत्वका सही व्यक्तिहरू जोड्नु पर्ने छ कि यो छाता यति ठुलो र यति फराकिलो छ कि मलाई लाग्दैन यदि साँच्चीकै देश बनाउने हो भने अर्को 20 वर्षसम्म आफ्नो पोलिटिकल एम्बिसनको गफ गर्नै पर्दैन कि। त्यति धेरै काम छ, त्यति धेरै अपर्च्युनिटी छ र त्यति धेरै त्यो आयतन छ कि राइट स्पिरिटमा काम गर्ने हो भने अघि तपाईँले भने जस्तो यो पटक चाहिँ धेरैजना नेतृत्व, राइट नेतृत्व चाहिँ एउटै छातामुनि अटेर मिलेर एकअर्कालाई चाहिँ आँट भरोसा दिएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यही भएर तपाईँले भनेको कुरा एटलिस्ट 2 वर्ष, दुई दशक भनौँ न, अबको दुई दशकसम्म चाहिँ त्यो स्पेस मजाले छ जस्तो मलाई लाग्छ।
अनि विपिनजी, अब जस्तो तपाईँको आफैको नेचर पनि त्यति धेरै एक्सपोज हुने देखिन्न, ब्याकमा बसेर पनि कतिपय डकुमेन्टमा र रणनीति काममा सम्भवतः तपाईँ व्यस्त हुनुहुन्थ्यो। यो तिनजना पात्र मिल्ने नमिल्ने जिगज्याग जिगज्याग झुकझुक झुकझुक हुँदै जो परिणाम एउटा सार्वजनिक भयो मिलेको, यसको इनसाइड स्टोरी के हो? यो कसरी सम्भव भयो? मानिसहरूलाई एउटा चासो त छ नि, त्यहाँ जोडिएका पात्रहरू, यसको फ्याक्टरहरू, यो त बुझ्न जरुरी छ र जान्न जरुरी छ।
होइन, यस्तो पार्ट हो। हामीले विशेष गरी जेनजी मुभमेन्ट पछि तपाईँले यदि हामीले रिलिज गरेका प्रेसको डकुमेन्टहरू अथवा हाम्रो मिटिङहरू अथवा हाम्रो पार्टीको एक्टिभिटिजहरूको क्रोनोलोजिकल अर्डर हेर्नुभयो भने हामीले जहिले पनि एउटा कुरा के भनेका छौँ कि like minded people, like minded ideology बोकेका मान्छेहरूसँग मिलेर अगाडि बढ्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो इनिसिएसन लिनुपर्छ भनेर हामीले जहिले पनि भनेका छौँ, होइन।
हजुर
अनि त्यसका लागि पार्टीले विभिन्न पोइन्टमा विभिन्न समितिहरू बनाएर कतिलाई कुनै खालको म्यान्डेट, कतिलाई कुनै खालको म्यान्डेटहरू पनि दिएको अवस्था थियो, होइन।
हजुर
पार्टी उपसभापति स्वर्णिम वाग्लेजीको उच्च संवाद समिति होला अथवा पार्टी सचिवालय सदस्य साथीहरूले आफैले फर्मल इन्फर्मल गफ गर्ने कुराहरू होला अथवा पार्टी सभापति तात्कालीन अवस्थामा नक्खु कारागारमा हुँदै गर्दाखेरि उहाँसँग त्यहाँ गएर अथवा फोन सम्पर्कबाट गर्ने विभिन्न खालका कम्युनिकेसनका कुराहरू होला। हामी सबैजना के कुरामा क्लियर थियौँ भने एज अ फोर फ्रन्टमा भएको पार्टीका हिसाबले चाहिँ इनिसिएसन हामीले लिनुपर्छ, होइन। हामीले यदि तपाईँले याद गर्नुभयो भने जेनजी मुभमेन्ट पछाडि केन्द्रीय समितिमा प्रस्तुत गरेको एउटा प्रतिवेदनमा मैले आफैले प्रस्तुत गरेको प्रतिवेदनमा त के पनि क्लियरली भनेको थिएँ भने अब चाहिँ कोही व्यक्तिहरू हाम्रो घरमा आउने होइन कि हामी त्यो उनीहरूको घरमा गएर चाहिँ वार्ता संवाद गर्नुपर्छ, किनकि त्यो जिम्मेवारी बोकेका हिसाबले चाहिँ आउलान् अनि गफ गरौँला भन्ने होइन कि हामी आफै पनि जानुपर्छ, हामी आफैले इनिसिएसन लिनुपर्छ र 10वटा मध्ये 9वटा पहिला हामीले चाल्नुपर्छ भने हामीले चाल्नुपर्छ भनेर त हामीले डकुमेन्टको थ्रु पनि भनेको थियौँ। महामन्त्रीको रूपमा चाहिँ हामीले त्यहाँ क्रोनोलोजिकली राखेका पनि थियौँ।
हजुर
सो आइडिया के थियो भने देशलाई सर्वोपरि राखेपछि नमिल्नु पर्ने त्यस्तो कारण केही छैन भन्ने कुरा एज अ पार्टीका रूपमा हामी क्लियर थियौँ, होइन।
हजुर
अनि दोस्रो पार्ट चाहिँ हाम्रो कम्युनिकेसनको पार्ट क्लियर थियो, के चिज हामी दिन सक्छौँ के चिज दिन सक्दैनौँ भन्ने कुरामा हामी डे वानदेखि क्लियर थियौँ।
हजुर
एटलिस्ट हुन्छ नि कि मान्छेहरू हामी क्लियर थियौँ।
हजुर
हामीले जहिले पनि जहाँ पनि कम्युनिकेसनको कुरामा त्यो तिनवटा कुराहरू के कुरा चाहिँ क्लियरली हामीले भनेका थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा कम्प्रोमाइज हुन सक्दैन, घन्टीमा कम्प्रोमाइज हुन सक्दैन, अनि पार्टी सभापतिका रूपमा रवि लामिछानेमा कम्प्रोमाइज हुन सक्दैन।
हजुर
यो तिनवटा कम्पोनेन्ट बाहेक अरू कुराहरूमा डिस्कसन गर्नका लागि र अरू लचकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि क्लियर छ भन्ने कुरामा हामी हाम्रो कम्युनिकेसन सबै स्टेक होल्डरहरूसँग क्लियरै थियो।
हजुर
कहिलेकाहीँ राजनीतिमा क्लियर कम्युनिकेसनले ठुलो अर्थ राख्छ के।
हजुर
त्यसपछि के हुन्छ भने मिल्ने साथीहरूको गफ अगाडि बढ्छ, नमिल्ने साथीहरूको बाटो छुट्टिन्छ।
हजुर
सो त्यो जर्नीमा हामीले धेरै स्टेक होल्डरसँग बस्यौँ, यही कुराहरूलाई क्लियर राख्यौँ।
हजुर
अनि तर हामीले जहिले पनि एटलिस्ट एकदमै माथिको अफिसियल अथवा की स्टेक होल्डरहरूको साइडबाट चाहिँ हाम्रा कम्युनिकेसनहरूलाई सकेसम्म कन्फिडेन्सियल राख्न खोज्यौँ, होइन।
हजुर हजुर
चाहे त्यो विवेकशील साझासँगको एकीकरणको कुराहरू होला, चाहे बालेनको टिमसँगको के अरे त्यो एउटा कोलाबोरेसनको कुरा होला, होइन।
हजुर हजुर
हाम्रो साइडबाट हामीले गर्नुपर्ने गोपनीयताका कुराहरूलाई हामीले सकेसम्म चाहिँ राख्यौँ।
हजुर
सो त्यो हिसाबले चाहिँ इनसाइड रूपमा धेरै दोजेहेर, धेरै गफ, धेरै डिस्कसन पछाडि हामी ठ्याक्क यो एउटा कन्क्लुडिङ पार्टमा पुगेका हौँ, होइन।
हजुर
हेर्दाखेरि थोरै पब्लिकमा आइसकेपछि कहिलेकाहीँ छिटो भयो कि क्या हो भन्ने जस्तो कुराहरू देखिन्छ, होइन।
हजुर
तर त्यसको पर्दा पछाडिको स्टोरी एकदमै इनडेप्थ हुन्छ। सभापति बाहिर निस्किसकेपछि भित्र बसेर गफ गर्नु र वान टु वान गफ गर्नुले फेरि एकदमै ठुलो डिफ्रेन्स राख्छ नि त, होइन।
हजुर हजुर
सो सभापति बाहिर निस्केपछि हामीले पहिला सभापति निस्किनुभन्दा अगाडि गरेका जति पनि गतिविधिहरू अथवा जति पनि एफर्टहरू त्यसलाई चाहिँ उहाँले एकदमै छिटो छिटो फास्ट ट्र्याकमा लैजाने मेकानिजममा उहाँले काम गरिदिनु भयो।
हजुर
अनि त्यो भएपछि सबै कुराहरू फल इन प्लेस हुनलाई सजिलो पनि भयो। अनि अर्को पार्ट भनेको यो हिजो र अस्ति जुन समानुपातिकमा बन्द सूची बुझाउनु पर्ने एउटा टाइमलाइन थियो, अनि त्यो टाइमलाइनले जोडिएर जाने साथीहरूका लागि एउटा एउटा प्रेसर पोइन्ट पनि फिल एउटा बनाएको थियो कि सायद अब यो डेट पछाडि हुन्थ्यो भने कति कुराहरू डिलेड पनि हुन सक्थ्यो, टाइमिङ लिन्थ्यो।
हजुर हजुर, यसले टाइमिङ लिन्थ्यो होइन?
तर 14 र 15 गते बन्द सूची बुझाउनै पर्ने बाध्यात्मक परिस्थिति भएको कारणले र समानुपातिक निर्वाचन प्रणालीको एउटा ठुलो अर्थ नेपाली राजनीतिमा भएको कारणले त्यसले पनि सबैजनालाई एउटा हुने कि नहुने चिजको त्यो डिमार्केसन लाइन चाहिँ 14 के अरे 15 गते राति के अरे 14 गते राति भन्दा चाहिँ छैन है भन्ने एउटा त्यो डेडलाइन प्रेसर पनि दिएको कारणले त्यसले पनि सहज भयो जस्तो लाग्छ।
हजुर हजुर। ए, अब मिल्नुपर्नेहरू तपाईँहरू मिल्नु भएको छ, कतिपय मिल्न बाँकीहरूलाई ल्याउन पनि होला। यो मिलिसके पछाडि आखिर हुनेवाला अब के छ, यो सुनौ न।
होइन, पहिलो पार्ट त अब अहिलेको तात्कालीन लक्ष्य भनेको निर्वाचन नै हो।
हजुर
अहिलेका लागि सबैभन्दा महत्त्वपूर्ण एउटा माइलस्टोन भनेको पार्टी जीवनमा जहिले पनि निर्वाचन भनेको उत्सव पनि हो जस्तो लाग्छ। तर अहिलेको निर्वाचन भनेको उत्सवभन्दा पनि बढी जिम्मेवारी हो पार्टीका लागि, होइन?
हजुर
किनकि देशबाट नै हामीप्रति यति धेरै अपेक्षा छ कि त्यो अपेक्षा सही व्यक्तिहरू संसदमा पुर्याएर मात्रै गर्न सकिन्छ, होइन? पार्टीले ल्याउने बहुमत हामीले विगतको राजनीतिक एउटा एउटा क्रोनोलोजिकल अर्डर र टाइमलाइन हेऱ्यौँ भने विगतमा पनि सर्टेन टाइमहरूमा एउटा राजनीतिक रूपमा एउटा उभार आएको त हामीले टाइम एन्ड अगेन देखेका छौँ नि त, होइन?
हजुर
सो नेपाली जनताको, नेपाली नागरिकको यो लेभलको अपेक्षा नेपाली समाजमा फर the first time आएको चाहिँ होइन फेरि, होइन? तर जहिले पनि समस्या के भइदियो भने त्यहाँ पुगिसकेपछि डेलिभरी गर्नेवाला पार्टमा अहिलेसम्म सबै राजनीतिक पार्टीहरू चुकिरहेको अवस्था हो, होइन? सो अहिलेको हाम्रो सबैभन्दा महत्त्वपूर्ण तिनवटा कुरा हो जस्तो लाग्छ मलाई। एउटा पार्ट भनेको चाहिँ यो निर्वाचनमा अघि तपाईँले भनेको जुन आफैले कोट गरेको एकल बहुमतको जुन सरकारको कुराहरू गर्नुभएको छ त्यसलाई चाहिँ कसरी अचिभ गर्ने एउटा पार्ट थियो।
हजुर हजुर हजुर
दोस्रो पार्ट भनेको त्यो अचिभमेन्टको जग र धरातल चाहिँ सही व्यक्तिहरूबाट कसरी बनाउने, कम्पिटेन्ट पिपलहरू, इथिकल पिपलहरू अथवा त्यो त्यो क्षमता, त्यो भिजन दिन सक्ने साथीहरू कसरी बनाउने।
हजुर हजुर
र तेस्रो भनेको सरकारमा पुगिसकेपछि जुन अपेक्षा, जुन ह्युमङ्गस अपेक्षा जनताको स्पेसल्ली राष्ट्रिय स्वतन्त्र पार्टी र त्योसँग जोडिएका साथीहरूप्रति छ त्यसलाई कसरी मिट गर्ने।
हजुर
यो तिनवटा चिजमा चाहिँ हामी बढी फोकस छ र हाम्रो अहिलेको प्लानिङ भनेको यो तिनवटा कुरामा नै। अब हिजो हामीले बन्द सूची बुझाइसकेपछि एक लेभलको चुनावी कम्पोनेन्टको एउटा पार्ट त हामीले सकायौँ नि त, होइन?
हजुर हजुर
सो अब प्रत्यक्ष निर्वाचन प्रणालीमा सहभागी हुने अवस्थामा उम्मेदवारको छनौट गर्ने पार्ट एउटा रह्यो र दोस्रो पार्ट भनेको ठ्याक्कै निर्वाचन पछाडि यदि नेपाली जनताले, नेपाली नागरिकले हामीलाई पत्याउनु भयो भने त्यो डेलिभरी कसरी दिने भन्ने चिजको चाहिँ एउटा डिटेल फ्रेमवर्कमा चाहिँ हामी काम गर्ने फेजमा छौँ।
हजुर हजुर। तपाईँहरूको तयारी र योजना चाहिँ जस्तो तपाईँकै पार्टीको एकजना केन्द्रीय सदस्यसँग मैले आजै बिहान पनि संवाद गरेको थिएँ, गणेश पराजुलीसँग। हाम्रो लक्ष्य अब 136 र 37ले पनि पुग्दैन, 138 कम्तीमा हो भन्दै हुनुहुन्थ्यो। त्यस्तो 138 सिटको तपाईँहरूको तयारी, आधार वा योजना के त? किनकि तपाईँहरू एक्लै हुनुहुन्न, परापूर्वकालदेखि खाइखेली गरेका दलहरू छन्, नयाँ नै पनि छन्, तपाईँहरूसँगै छुट्टिएर गएका कतिपय प्रभावशाली विगतका साथीहरू पनि छन्। यो चुनौती र जोखिम त कायमै छ नि, सजिलो त पक्का होइन होला।
होइन, राजनीति सजिलो त कहाँ हुन्छ र, राजनीति सजिलो त कहाँ हुन्छ र। अनि तपाईँले अघि भने जस्तो यो ओल्ड स्कुल पोलिटिक्स, मसल र मनीको प्रभावमा गरिने पोलिटिक्स भएको समाजमा ट्रान्जिसन फेज त्यति धेरै सहज र सम्भव हुने भएको भए यो लेभलको सेक्रिफाइस, यो लेभलको मेहनत, यो लेभलको जद्दोजहद राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न पनि पर्थेन होला, होइन?
हजुर
सो अगाडिको यात्रा त्यति धेरै सहज छैन भन्ने कुरा त हामीलाई त्यो कुराको त बोध छ नै, होइन?
हजुर
तर तपाईँ यसो जर्नलिस्टका रूपमा होइन, कहिलेकाहीँ हुन्छ नि एउटा सामान्य व्यक्तिको रूपमा तपाईँ चोकतिर जानुभयो, तपाईँ चिने जानेको आफ्नो साथीहरूको घरमा जानुभयो, इष्टमित्रको घरमा जानुभयो र अबको निर्वाचनमा चाहिँ कसलाई भोट हाल्ने भन्ने कन्टेक्स्टमा क्वेसन सोध्नुभयो भने उनीहरूको नेपाली नागरिकको एउटा लाइन चाहिँ क्लियर छ जस्तो लाग्छ मलाई। पुरानोलाई चाहिँ भोट हालिँदैन भन्ने कुरामा चाहिँ उहाँ क्लियर हुनुहुन्छ। नयाँमा कसलाई हाल्ने, नयाँलाई के गर्ने भन्ने पार्टमा कन्फ्युजन हुनसक्छ, तर उहाँहरू के कुरामा चाहिँ क्लियर हुनुहुन्छ भन्दाखेरि अब पनि पुरानोलाई चाहिँ पत्याइँदैन भन्ने कुरामा चाहिँ क्लियर हुनुहुन्छ, होइन?
हजुर हजुर
सो अब राष्ट्रिय स्वतन्त्र पार्टीको रेस्पोन्सिबिलिटी के हो भने नयाँ चाहिँ पुराना जस्तै हुँदैनन् भन्ने कुराको चाहिँ त्यो शब्दमा होइन कि व्यवहारमा चाहिँ त्यो कुरालाई भ्यालिडेसन गर्ने जिम्मा त राष्ट्रिय स्वतन्त्र पार्टीको हो नि त, होइन?
हजुर
सो हाम्रा क्यान्डिडेटहरू कस्ता हुन्छन्, हाम्रो क्यान्डिडेटहरू कुन प्रक्रियाबाट आउँछन्, हाम्रो क्यान्डिडेटले समाजको भाषा बोल्न सक्छन् कि सक्दैनन्, यी सबै कुराहरूबाट लाई हेरेर नै नागरिकहरूले फागुन 21 को निर्वाचनमा आफ्नो मत अभिमत दिने हो नि त।
हजुर
अनि पुराना र नयाँ बिचको लडाइँमा पुरानाले चाहिँ सकेसम्म साम दाम दण्ड भेद गरेर रोक्न त खोज्छ नै, त्यो त नेचरको नियम नै हो।
हजुर
तर जब जब नयाँ परिवर्तनहरू आएका छन् पुरानाहरूले ठाउँ छोड्नु पनि त परेको छ नि।
हजुर।
सो फागुन 21 मा त्यो हुन्छ भन्ने विश्वास र त्यो भरोसामा नै राष्ट्रिय स्वतन्त्र पार्टीले यो लेभलको मेहनत गरिरहेको हो नि त।
अब जस्तो चुनावी मोर्चाबन्दीका कुराहरू पनि धमाधम आइराखेका छन्, कङ्ग्रेस र एमाले करिब करिब मोर्चाबन्दीको नजिक पुगेको त्यो पार्टीका नेताहरूले दिनानुदिन सङ्केत गरिराख्नु भएको छ। तपाईँहरू तयार भइदिने भने प्रचण्डजीहरू तपाईँहरूसँग मोर्चाबन्दी गर्न तयार छौँ भन्ने सन्देश सार्वजनिक भइराखेको छ। कतै तपाईँहरू सकारात्मक हुनुहुन्छ उहाँहरूप्रति कि होइन अहिले हामी त्यो मोडमा छैनौँ भन्ने हो?
होइन, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म कहिले पनि चुनाव अगाडिको गठबन्धनको हिमायती नै होइन।
हजुर
मैले त 2079 को पार्टी इस्टाब्लिसमेन्टको पेटमा हाम्रो बाचापत्रका बेलामा लेख्ने बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अगाडि कुनै किसिमको गठबन्धन गर्दैन भनेर एउटा बुँदा नै राखौँ भन्ने हिमायत त्यो एलिमेन्टको मान्छे भएको कारणले एटलिस्ट तपाईँले भनेका व्यक्तिहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धन गर्ने यो चिज अप्राकृतिक कुराहरू गर्ने पक्षमा त न हिजो थियो न आज छ।
हजुर,
हामी न भोलि एटलिस्ट मेरो व्यक्तिगत कन्टेक्स्टमा त त्यो यी एलिमेन्टहरूसँग फेरि पनि जोडिनु भनेको कहीँ न कहीँ नेपाली समाजलाई राजनीतिक रूपमा चाहिँ बेइमानी देखाउनु हो भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ हो।
नभोलिरहनेछ होइन? ए, तर अब पूर्वतिर अभियान चलाइराखेको हर्कजीदेखि कतिपय मधेस केन्द्रित दलहरूसँग सम्म तपाईँहरूले कम्तीमा पार्टी नै एक नभए पनि चुनावी तालमेल चाहिँ जरुरी छ भन्ने शुभेच्छुकहरूको मत देख्छु म। त्यसलाई तपाईँहरू निराशामा परिणत गर्नुहुन्छ कि त्यसलाई आशामै बदलिदिनुहुन्छ?
मैले अघि होइन, हामीले हिजो पनि भन्यौँ, अस्ति पनि भन्यौँ, अथवा हामी के न के कुरा चाहिँ भनिराखेका छौँ भने हामी सही व्यक्तिहरू सही समूहहरूलाई चाहिँ जोड्न चाहन्छौँ।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी र बिग टेनका रूपमा काम गर्न चाहन्छ र त्यसको तल चाहिँ एटलिस्ट राइट इन्टेन्ट बोकेका सबै खालका व्यक्तिहरूलाई अगाडि हामी जोड्न चाहन्छौँ, सँगै लिएर जान चाहन्छौँ। तपाईँले लिएका सही व्यक्तिहरू चाहे पूर्वमा हुन्, चाहे पश्चिममा हुन्, चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, उहाँहरू सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको धागोमा जोड्नका लागि, चुनाव चिन्ह घन्टी बोकेर अगाडि बढ्नका लागि चाहिँ हाम्रो प्रयास त सत्प्रयास त जारी नै रहन्छ।
भनेको नयाँ विचारधारा भएकाहरूलाई चाहिँ तपाईँहरूको जहिले पनि welcome छ, त्यसको सहकार्यका लागि ठाउँ खाली छ।
एकदमै welcome छ। हामी अझै मेहनत पनि गर्छौँ त्यो चिजमा, किनकि
ओल्ड स्कुलका प्रति मात्रै तपाईँहरूको आपत्ति छ होइन?
अब ओल्ड स्कुलप्रति मैले उहाँहरूको आइडियोलोजीको कुराहरू गरिनँ अथवा उहाँ भएका सबैजना व्यक्तिहरूप्रति पनि मेरो त्यो इङ्गित होइन, तर यो पोइन्टमा चाहिँ जसले यो देशलाई यो स्थितिमा ल्याइ पुर्यायो उहाँहरूसँग मिलेर चुनाव लड्नु भनेको त नेपाली जनताप्रतिको बेइमानी नै हो, एटलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा।
हजुर। अब विपिनजी, कुरा नचपाई भन्दाखेरि तपाईँहरूको चाहिँ केही उपल्लो तहको विचार निर्माताहरूको विश्लेषण, मूलत तीनजना तपाईँहरू एक ठाउँ भए पछाडि एकल बहुमतको पहिलो दल त होइन, बहुमत बिनाको पहिलो दल त्यो 100 सिट हाराहारीको हुन सक्ने पूर्वानुमानहरू सुरु भएका छन्। अब यसलाई भोलि व्यवहारले पुष्टि गर्ला। सरकार बनाउने बेलामा कोही न कोही तपाईँहरूसँग निर्णायक एउटा शक्ति तपाईँहरूले लिनै पर्छ। त्यो बेला तपाईँहरूको नजिकको शक्ति को हो? ओल्ड स्कुल भन्दैमा उनीहरूलाई भेद गरेर टाढै रहने त नहोला, फेरि सरकार त पक्का बनाउनु पर्ला।
अब यस्तो हजुरकै मिडिया मार्फत पनि हजुरले प्रश्न राख्दै गर्दाखेरि चाहिँ हामी नेपालको संविधान, नेपालको निर्वाचन प्रणालीका सीमितताहरू पनि हामी एज ए पार्टीका रूपमा बुझ्छौँ, होइन। त्यसैले हाम्रो विनम्र निवेदन नेपाली नागरिकहरूसँग के हो भने अबको 5 वर्ष 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रष्ट बहुमत दिएर सरकार चलाउन दिनुहोस्। सो अहिले हामी तपाईँले भने जस्तो नम्बरको खेलमा छैनौँ, हामी के कन्भिक्सन र के विश्वासमा छौँ भने यो पटक नेपाली राजनीतिको यो अगाडिको जर्नीमा चाहिँ नेपाली नागरिकहरूले चाहिँ देशलाई सर्वोपरि राखेर चाहिँ विवेकको प्रयोग गर्नुहुन्छ र तपाईँले जुन शङ्का देखाइरहनु भएको छ यति नम्बर मात्रै आउला योभन्दा माथि आउँदैन होला भन्ने जुन शङ्का देखाइरहनु भएको छ त्यो शङ्कालाई निवारण गरिदिनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अब आउने निर्वाचनपछि कसैको बैशाखी नलिएर नेपाली नागरिकको मात्रै बैशाखी लिएर पूर्ण एकल बहुमतको सरकार चलाउन चाहिँ सक्षम र योग्य हुन्छ भन्ने मेरो मान्यता हो, होइन। एउटा जहिले पनि क्याम्पेन गर्ने व्यक्तिका हिसाबले त त्यो कन्भिक्सनमा म जहिले पनि स्टिक हुन्छु।
हजुर।
सो तपाईँले भनेको त्यो डाउटवाला एलिमेन्टमा त म गएकै छैन। म के कुरामा चाहिँ मलाई विश्वास छ भने फागुन 21 पछि नेपाली राजनीतिको समीकरण फरक तरिकाले जान्छ भन्ने कुरामा चाहिँ म आज पनि दृढ भएको कारणले त्यो प्लान सीवाला एलिमेन्टमा त अहिले ध्यान दिइएको छैन।
ए, तर अब त्यस्तो परिस्थितिमा त कुनै न कुनैसँग त सहकार्य जरुरी होला नि कथम।
अनि त्यो चिजहरू अहिले त्यो के भन्छ नि, अहिले त्यो विषयमा चाहिँ छलफल गरेर त्यसले खासै अर्थ पनि राख्दैन। हेरौँ नेपाली समाजमा
होइन, तपाईँहरूको कार्यदिशा र नीति त एउटा क्लियर हुन जरुरी छ नि त यो अवस्थामा।
यस्तो हो, अहिलेको हाम्रो कार्यदिशा क्लियर के हो भने यो चुनावमा चाहिँ हजुरले भने जस्तै एउटा गुड नम्बर ल्याएर सरकारमा जाने भन्ने नै हो।
त्यो सरकारमा किन जाने उद्देश्य पनि क्लियर चाहियो नि।
त्यो उद्देश्य त एकदम होइन, कुनै एउटा व्यक्तिहरू अझ विशेष गरी समाजमा आफ्नो क्षेत्रहरूमा चाहिँ योगदान दिएका व्यक्तिहरू राजनीतिमा किन आउँछन् भन्दाखेरि समाजको व्यथिति र विसङ्गति देखेर आएका हुन् नि त, होइन?
हजुर
सो हाम्रो त योजना प्रष्ट छ त। तपाईँले चाहे बालेनको टिमसँग गरिएको अग्रिमेन्टको त्यो 7 बुँदे प्रस्ताव हेर्नुभयो भने अथवा इभन कुलमानजीसँगको टिम अथवा उज्यालो नेपाल पार्टीसँग साइन भएको डकुमेन्ट हेर्नुभयो भने हामीले त्यहाँ क्लियरली हाम्रो अप्रोच के हो, हाम्रो अब्जेक्टिभ के हो भन्ने कुरा त हामीले क्लियरली नै भनेका छौँ नि त, होइन? त्यसलाई 200 पेजको लामो ठुलो ढड्डावाला डकुमेन्ट बनायो भने त्यो खँदिलो हुने, त्यसलाई चाहिँ एउटा एउटा प्रस्तावनामा अटाइयो, एउटा एउटा डकुमेन्टमा अटाइयो भने त्यसले चाहिँ वेटेज नपाउने भन्ने कुरा पनि त ज्यादा त्यो हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी त किन राजनीतिमा आयो र के गर्न चाहन्छ भन्ने कुरामा त क्लियर नै छ नि त।
हजुर।
सो त्यो हिसाबले हामीले के अचिभ गर्न खोज्यौँ भन्ने कुरा त हामीले सायद लाउड एन्ड क्लियर भनेका छौँ जस्तो लाग्छ।
अब त्यसो भए हजुर अन्तिममा अब यो समानुपातिकमै नाम बुझाइएको र कतिपय नाम काटिएको विषयमा केहीको चित्त दुखेको विषय र स्वयं तपाईँको नाम चाहिँ रमेश प्रसाईको नाम काटेर हालियो भनेर चर्चा सुरु भयो, यसको के हो आधिकारिकता?
यस्तो मेरो नाम काटियो कसैको नाम काटियो भन्ने पार्ट त हुँदै होइन। पहिला त हामीले के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवार छनौट कसरी हुन्छ भनेर बुझ्नुपर्छ।
हजुर
त्यो चिज नबुझ्दै गर्दाखेरि कहिलेकाहीँ समस्या पनि हुनसक्छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छनौट प्रक्रिया चाहे त्यो समानुपातिक निर्वाचन प्रणालीका लागि होस्, चाहे त्यो तपाईँको प्रत्यक्षका लागि होस्, त्यहाँ तिनवटा कुराहरूको मेजर भ्यालु छ। एउटा भनेको प्राइमेरी इलेक्सन, दोस्रो भनेको लिडरसिप एकाडेमी र तेस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी।
हजुर
प्रारम्भिक निर्वाचनले 50% वेटेज राख्छ, लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मार्क्सले 50% वेटेज राख्छ।
हजुर
त्यो दुई तिनवटा कुराको सम टोटलबाट बल्ल उम्मेदवार छानिने हो जहिले पनि, होइन?
ए हजुर
सो प्रारम्भिक निर्वाचनमा कसैको कोही ऱ्याङ्किङ आउँदैमा त्यो व्यक्ति विजेता अथवा त्यो चाहिँ आउट अफ the equation भन्ने पार्ट होइन, पहिलो कुरा है।
हजुर
सो कसैको नाम काटिएको अथवा कसैको नाम बढी के अरे हटाइएको भन्ने पार्ट त हुँदै नै होइन।
हजुर
क्युमुलेटिभ स्कोर जोड्दाखेरि जसको माथि आयो ती व्यक्तिहरू चाहिँ स्वभावले माथि पर्ने हुन्, होइन? सो प्राइमेरीमा धेरै मार्क्स आउँदैमा उम्मेदवार हुने पनि होइन, अथवा लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीमा मार्क्स धेरै आउँदैमा उम्मेदवार हुने पनि होइन।
ए
त्यो तिनवटा चिजको चाहिँ सम टोटलमा जो माथि आउँछ त्यो व्यक्तिहरू चाहिँ अगाडि बढ्ने भएको कारणले त्यही विधिमा टेकेर
समाहित भएर आएकाहरूलाई पनि तपाईँहरूको यही विधि लागू भएको छ कि उताको लिस्टलाई यसमा चाहिँ फरक छ? जस्तो कुलमानतिरबाट आएका 18 जना मध्ये 4 जनाको नाम काटियो भनेर पनि अर्को गुनासो सार्वजनिक भयो, त्यसकारण मैले यी सोध्दैछु तपाईँलाई।
यस्तो छ, यस्तो छ होइन, यस्तो दुईटा पार्ट हो।
हजुर
पहिलो कुरा हजुरले यदि हाम्रो उम्मेदवार छनौट रूपरेखा हेर्नुभयो भने त्यहाँ पनि हामीले राजनीतिक पार्टीको जीवनमा आउन सक्ने विशेष परिस्थितिहरूको आकलन गरेरै हामीले एउटा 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 एकदमै मेजर कम्पोनेन्ट राखेका थियौँ, जहाँ चाहिँ के भनिएको छ भने यो उम्मेदवार छनौट प्रक्रियाबाट आएका साथीहरूको हकमा पनि विशेष परिस्थितिमा त्यसको हेरफेर गर्न सक्ने अधिकार चाहिँ पार्टीको सचिवालय र केन्द्रीय समितिले राख्नेछ, 20% ननाग्ने गरेर भनेर हामीले त्यो डक्ट्राइनमा लेखेकै छौँ, होइन?
हजुर
सो त्यो डक्ट्राइनको त्यो एसेन्समा टेकेर, किनकि यो पोलिटिकल एलिमेन्ट तपाईँले याद गर्नुभयो भने हिजो रातिसम्म पनि कुलमानको टिमसँग हाम्रो गफ भएर अग्रिमेन्ट त हिजो राति भएको हो नि त, होइन?
हजुर
सो त्यो हुँदै गर्दाखेरि पार्टीले अवलम्बन गरेको प्रक्रिया कहिलेकाहीँ त राजनीतिक जीवनमा कति कुराहरू पोलिटिकल्ली पनि डिसिजन गर्नुपर्ने भएको कारणले सम्भव हुँदैन नि त।
हजुर
त्यो भएर उहाँहरूका हकमा, चाहे त्यो बालेनसँगको टिमबाट आएका हकमा होला, चाहे त्यो उज्यालो नेपाल पार्टीको साइडबाट आएको कन्टेक्स्टमा होला, त्यो दुवै कन्टेक्स्टमा त्यो राजनीतिको परिदृश्य यति क्विक र यति फास्ट भएको थियो कि त्यो चिजमा चाहिँ पार्टीले चाहिँ त्यो पार्टीको विशेष क्षेत्राधिकार प्रयोग गरेर उहाँहरूलाई ल्याउनु पर्ने परिस्थिति पनि बनेको थियो, होइन?
हजुर
सो त्यो हिसाब, किनकि अब त्यो छुट्टेको नाम त कहिले काहीँ कस्तो भइदिन्छ भने अब त्यो 8 बजे, 8:30 बजे, 9 बजेतिर अग्रिमेन्टहरू भएर त्यो हुन्छ नि, उहाँहरूको नेम लिस्ट आउँदै गर्दाखेरि कुनै टेक्निकल इररहरू भएको पनि हुनसक्छ।
हजुर
र यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जाने लिस्टमा अग्रिड गरेको उहाँहरूको नामहरू छुटेको छ भने त्यो त फेरि समायोजन, त्यही भएर निर्वाचन आयोगले 21 गतेसम्म फेरि कहीँ केही बिग्रेको छ, केही छुटेको छ, केही परिवर्तन गर्नुपर्ने उहाँहरूको साइडमा यदि हाम्रो साइड हामीले गरेको कमिटमेन्टका कुराहरू चाहिँ कहीँ टेक्निकल कारणले चाहिँ केही ग्लिचेसहरू छ भने त त्यसलाई चाहिँ रेक्टिफाई गर्नु पनि पर्यो नि त, त्यो त हामी गरिहाल्छौँ नि।
भनेपछि त्यति बेलासम्म तपाईँहरूको रिभ्यू हुन्छ यो, होइन त? ए हस् विपिनजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।